हेर्नु यी काठको यसरी एकदम सजिलो तरिकाले हामीले बनाउन सकिन्छ। यसरी काठको एकदम यसरी ठ्याक्क सजिलो छिटो हुन्छ। ए हेर्नुहोस्, भैँसीमा भेट्छले यसरी यसरी गर्दैछ है। हेलो नमस्ते, एग्रो बराल हेरेर बस्नको सम्पूर्ण दर्शक साथीलाई नमस्कार भन्न चाहन्छु। आज म हजुरहरूलाई एकदम सजिलो तरिकाले कसरी हामीले मुला लगाउन सकिन्छ, मुला लगाउनका लागि हामीले के के गर्नुपर्छ एकदम भन्ने कुरा म सिकाउन गइरहेको छु। सर्वप्रथम हामीलाई मुला लगाउनका लागि हामीलाई चालिसे मुला भदौबाट हामीले अब चालिसे मुला लगाउन सकिन्छ। भदौ महिना लागिसक्यो, अब हामीले चालिसे मुला लगायो भने झ्याप्प हामीले बजारमा निकाल्न सक्यो भने हामीलाई धेरैभन्दा धेरै बेनिफिट हुन सक्छ। हामीले मुलाबाट धेरै आम्दानी लिन सकिन्छ। यो अहिले लाउने मुला भनेको चालिसे मुला हो। खासमा यो यसरी हामीले ट्र्याक्टरको सहायताले हामीले यो त्यहाँबाट यो कर्कलोको त्यो कर्कलोबाट यतासम्म हामीले सट्ट चालिसे मुला लगाउने सोचेका छौँ। यसमा हामीले चालिसे मुला खास यो चालिसे मुला खास 40 दिनमा ठ्याक्क तयार हुने गर्दछ। कालो एकदम मजाले खन्नुपर्छ, पानी जम्न दिनुहुन्न कति पनि। मेन कुरा भनेको चालिसे मुलालाई यो बर्सातको बेलामा हुने मुला हो। यो मुलालाई हामीले पानी जम्न दिनुहुन्न कति पनि, एकदम माथि उच्च गर्नुपर्छ। हामीले यसलाई 4-5 चोटि जोतेर प्राङ्गारिक मल हालेर 7-8 ढोका एकदम राम्रो मल हालेर प्राङ्गारिक गाई भैँसीको मल हालेर एकदम यसलाई खुकुलो भन्दा एकदम खुकुलो बनाउनुपर्छ। किनकि हामीले यसमा मुला लाउने हो। मुला लाउनको लागि हामीले एकदम खुकुलो बनाउनुपर्छ। भन्नको मतलब एकदम एकदम मजाले जोत्नुपर्छ, गहिरो हुनुपर्छ, उच्च हुनुपर्छ, पानी जम्न दिनुहुन्न। पानी जम्यो भने मुला हुँदैन। त्यही भएर हामीले एकदम यो बर्खाको यो मुलालाई उच्च बनाउनुपर्छ। यो चालिसे मुलाले एकदम पानी पनि सहन सक्छ, तर पानी जम्न दिनुहुन्न। यसरी हामीले अब एकचोटि यहाँ दुईचोटि जोत्यौँ अहिलेसम्म। पहिला सुरुमा एकचोटि जोतियो, सुरुमा हामीले मल हालेर एकदम जोतियो, बाख्राको मल हालेको मैले यसमा पहिला सुरुमा यसमा सर्लक्क बाख्रा मल हालेर हेर्नुहोस्, यो घरमा सुरुमा बाख्राको मल हालेर हामीले पहिला जोतियो। बाख्राको मल प्लस हामीले यसमा चार बोरा हामीले सुली हालेका छौँ। यहाँ यता हामीले चालिसे मुला लगाउने हो, उता हामीले रायो साग लाउने हो। सर्लक्क यहाँदेखि त उतासम्म यो रायो साग लाउने हो। यहाँ त्यहाँदेखि त यतासम्म अलि उतासम्म हामीले चालिसे मुला लगाउने हो। यसमा हामीले अझ डिआइपी र पोटास पनि हाल्न सक्छौँ, किनकि तल फल्ने कुनै पनि तरकारीलाई हामीले डिआइपी र पोटास अनिवार्य हाल्नुपर्ने हुन्छ। माटोमा फल्ने तरकारीलाई हामीले डिआइपी र पोटास कहिले पनि छुटाउनु हुँदैन। यति कुरा किसानले जान्नुपर्ने हुन्छ। हामीले काँलाको माटो उठाउँदैछौँ। हेर्नुहोस् यसरी अझै अझै उठाउनुपर्छ। यतिको गहिरो बनाएपछि हुन्छ। अझै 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 राम्रो तरिकाले उठाउनुपर्छ। अझै एकचोटि हामीले अझै मजाले गहिरो बनाएर अझै तिनचोटि होइन चारचोटि हामीले जोत्छौँ एकदम गहिरो बनाएर, किनकि हामीले मुला लाउने हो। माटो खुकुलो बनाउनु पऱ्यो हामीलाई मेन।
ट्र्याक्टरले मजाले एकदम दामी तरिकाले हामीले यसमा जोत्यौँ है। टक्क जोतिसकेपछि यो त्यो कर्कलभन्दा यतापट्टि त्यो काउली जमाएको त्यहाँबाट सिधै यहाँ छ हामीले यता मुला, यता हामीले साग, अनि सागपछि छेउमा छेउमा उताको छेउमा यताको होइन ओछेको हुन्छ, पछाडितिरको भागमा हामीले इटालियन सिमी 38 भन्ने लगाउँदैछौँ। एकदम राम्रो हुन्छ त्यो इटालियन सिमी, किसानका लागि प्रधान भने जस्तो एकदम त्यो सिमीले लगभग हाम्रो लोकल सिमी सबैलाई खाइसक्यो। हाइब्रिड सिमी हो, एकदम राम्रो फल्छ। मल हाल्यो भने झुप्पै काउसी तरिकाले एकदम राम्रो तरिकाले फल्छ। हेर्नुहोस्, किसान साथीहरूले लगाउनु भएको छैन भने त्यो पनि किनेर लगाउनुहोस्। त्यो इटालियन सिमी एकदम राम्रो तरिकाले फल्छ। अब हामीले ड्याङ बनाउँछौँ हामीले। अब यी यसरी पछाडि ट्र्याक्टरको यहाँ पछाडि बाँधेर हामीले बोरा दुईवटा, एउटा बोराले पुग्दैन होला, अलि साङ्ग्रो साङ्ग्रो ड्याङ हुन्छ, अलि मोटो खालको एकदम पानी सट्ट जाओस् होइन, कुलो ठ्याक्क पानी नअडियोस् यो गह्रोमा भन्ने तरिकाले हामीले ड्याङ चारवटा ड्याङ बनाउँछौँ होला। सायद यहाँबाट एउटा कर्कलो यताबाट एउटा यसरी, अनि त्यो आँट त्यो बिच त अलिकति यता यहाँबाट यता एउटा, यताबाट दुईवटा, लगभग दुई तिनवटा चारवटा कति हुन्छन्। अब हामीले ड्याङ बनाउँछौँ। ड्याङ बनाएपछि अब यहाँ साग लगाएको पनि यहाँ पानी जम्न भएन, सट्ट एकदम सम्म हुनु पऱ्यो, सट्ट पानी जानु पऱ्यो होइन। यसरी हामीले लगाइयो भने हाम्रो सबै कुरा सफल हुन्छ। हामीले जे लगाए पनि एकदम सफल तरिकाले एकदम राम्रो तरिकाले फल्छ होइन, बन्छ। हामीले बनाएको चिजहरू हामीले यसरी बनायौँ भने एकदम यो बर्खा मास एकदम हामीले बनाइएको हरेक साग होइन तरकारी सबै कुरो महँगो हुन्छ, किनकि अब बर्सातको बेला तराईको भेगमा हुँदैन, बर्सात भएको हुन्छ। हामीले पहाडतिर हेऱ्यो, हामीले कोदो पनि नरोपिकन हामीले यसरी लगायो भने अझ राम्रो, अझ हामीलाई बेनिफिट हुन्छ। कोदाको भन्दा हामीले सागबाट हामीले धेरैभन्दा धेरै मुनाफा लिन सकिन्छ। अब यति सकियो। अब यसलाई हामीले अब सट्ट ड्याङ बनाइसकेपछि हामीले हलो फुकाउँछौँ। ल हेर्नुहोस्, मैले यसरी दुईवटा बोरालाई बाँधेर यसमा यसरी अब हामीले ट्र्याक्टर स्टार्ट गरेर हामीले अब कता कता कुलो काट्ने हो, ठ्याक्क हामीले कुलो काटिन्छ। हेर्नुहोस्, हामीले यसरी ड्याङ बनाएपछि हामीलाई गोडमेल गर्न जान एकदम सजिलो। यसरी हामीले गर्छ यसलाई यसरी यो ड्याङ ड्याङ हामीले यसरी होइन हरेक काम गर्न सजिलो। अब साग टिप्नु पनि सजिलो भयो होइन, पानी पनि जम्दैन, पानी पनि गइहाल्छ कुला कुलै। यसरी लगाउँदा साग धेरै राम्रो हुन्छ। अब हेर्नुहोस्, यतिको सम्भव भयो होइन।
ट्याट्ट राम्रो देखिएको छैन होइन, हेर्नुहोस् कहीँ केही छैन, एकदम मजाले जोतिएको ट्र्याक्टरले जोतेको एकदम समूह छ। हामीले यी यहाँ रायो साग छ, पहिला हामीले यता रायो साग छर्छौँ। हेर्नुहोस् यी रायो सागमा चाहिँ हामीले धुलो माटो, यहाँ धुलो माटो हालेर एकदम छर्दा राम्रो हुन्छ। हामीसँग चाहिँ त्यो माटो खास उपलब्ध भएन, हामीले राखिएन त्यो माटो, भनौँ भने चिसो माटो भयो होइन। उभानो माटो भयो भने हामीले यसरी मिसाएर यहाँ माटा मिसायो भने एकदम पातलो एकदम चारैतिर हुन्छ, कोही कतै धेरै कतै थोरै हुँदैन, एकदम राम्रो हुन्छ। म अब यसरी नै छर्न जान्छु यस रायो साग। एक्लै गर्दाखेरि हामीले भिडियो खिच्न मिलेन, 1-2 घन्टा हामीले अझ घाममा सुकाउनुपर्छ यो बिउ है, मैले भन्न बिर्सेछु, त्यही पनि केही छैन। हामीले अब यस सर्लक्क यसमा साग छरिसक्यौँ। अब साग छरेर हामीले अब हातले अलिकति पल्टे पल्टे गरिदिन्छौँ, धेरै पुर्नुहुन्न। यसरी हातले हामीले यसरी अब यसरी पल्टे पल्टे हातले पनि हुन्छ, यसरी पनि दुईजनाले यसरी धेरै गर्नु पर्दैन, हल्का चराले नखाओस्, धेरै नपुरियोस्। हामीले धेरै पुऱ्यो भने समस्या हुन्छ, उम्रिन आउँदैन, एकदम थोरै एकदम चलाइदिनुपर्छ। यसरी हल्का रूपमा गऱ्यो भने सबै कुरो उम्रिन्छ, सबै उम्रिन्छ, धेरै पुर्नुहुन्न यसलाई, यो सागलाई एकदम यसरी हेर्नु काठको यसरी एकदम सजिलो तरिकाले हामीले बनाउन सकिन्छ। यसरी काठको एकदम यसरी ठ्याक्क सजिलो छिटो हुन्छ। ए हेर्नुहोस्, भैँसीमा भेट्छले यसरी यसरी गर्दैछ है, साग पनि उम्रिहाल्छ, धेरै उम्रिन्छ, धेरै पुरिन्न, एकदम चराले पनि हुन्न। यसरी गर्दैछ चारैतिर यसरी हातले ए यसरी होइन, ए ठ्याक्कै लगाएर यस्तै गर्दैछ हुन्छ। यहाँ छ ठ्याक्क सजिलो सरल तरिकाले हामीले खेती गर्नुपर्छ। ल
यसरी भए पनि हुन्छ। यसरी यसरी हेर्नुहोस्, एकदम राम्रो चाहिँ यसरी हेर्नुहोस् सागलाई यसले पनि यसरी गर्नु पऱ्यो, मिहिनेत गर्नुपर्छ अलिकति, मिहिनेत नगरिकन केही पनि हुँदैन। नभएन।
कम्प्लिट रूपमा हामीले यसमा हेर्नुहोस् यी सर्लक्क यति राम्रो बनाएर हामीले रायो साग छरेर पुरिसक्यौँ होइन। अब हामीले पुरेर हामीले अब यता अन्तिम काम भनेको हाम्रो मुला, मेन भनेको मुलामा टार्गेट हाम्रो मुला। अब हामीले मुलाको लागि पहिला समूह बनाउनु पऱ्यो हामीले होइन, ड्याङ काटियो होइन, यसरी हेर्नु चाहिँ पानी जम्न दिनु भएन, फेरि भन्छु म, ड्याङ बनाएर एकदम अग्लो बनाएर होइन, यो बर्खा मासा चालिसे मुलालाई एकदम पानी सहने सक्ने यो मुला हो। मुलालाई हामीले घाममा 1-2 घन्टा एकदम सुकाउनु पर्छ मजाले, है घाममा, है घाममा भने एकदम सुकाउनु पर्छ यसलाई। है दुई थरी मुला छ, एउटा चालिसे मुला हेर्नुहोस् यी यहाँ हामीले खोलेर राखेको छौँ, यी खोलेर राखेको हेर्नुहोस् यी चालिसे मुला। ए हेर्नुहोस्, अब हामीले छर्ने होइन, एकदम एक कुन्टा गेडा हामीले कुलो बनाएर हामीले यसमा लगाइन्छ। छर्दाखेरि कतै धेरै कतै थोरै पर्छ, एकदम ढिलो होस् एकदम राम्रो होस् होइन, त्यसरी हामीले छर्नुपर्छ। छर्दाखेरि एकदम कता कता धेरै कतै थोरै हुन्छन्, त्यही भएर धेरै बिउको पनि नोक्सान हुन्छ, बाक्लो भने उखेल्नुपर्छ। त्यही भएर एकदम पातलो तरिकाले एकदम कुलोमा हामीले एकदम ध्यानपूर्वक हामीले यसलाई ल कुलो काट्नु पर्यो।
लगाउनुपर्छ।
ल
एक कुन्टा भरेर छर्छौँ कुलामा।
सम्म बनाउनु पऱ्यो होइन, अनि एकैनास हुन्छ, एकदम लेभल मिल्छ।
यसरी हामीले हेर्नुहोस्, यसरी
लेभल मिलेपछि मुला एकदम राम्रो हुन्छ।
म देखाउँछु।
हामीले सिधै एकदम ड्याङमा एउटा सानो एउटा कुलोमा हामीले लगायो भने हामीलाई उखेल्न पनि सजिलो, बिउ पनि नोक्सान हुँदैन।
हेरेर ए कहाँ के चाहिँ चल्यो, यसरी एक कुन्टा गेडा, एक कुन्टा गेडा यसरी ट्याक्क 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 ढिलो होस् राम्रो होस्।
धेरैभन्दा धेरै हामीले एकदम लगाइन्छ, धेरै
यसरी हामीले 40 मुला लगाउन सकिन्छ।
ठाउँमा एकदम राम्रो हुन्छ। यसरी लगाइयो भने एकदम 100% उम्रिने चान्स बढी हुन्छ। अब यसलाई हातले यसले यो काठको यस्तो हिलले यसरी धेरै यसरी अब सत्ता सत्ता बनाइदिने होइन, धेरै पुरिन्न, सब 100% उम्रिन्छ। हेर्नुहोस्, डल्ला डोल्यो भने ठ्याक्क ढुङ्गा भएका फालिदिने, ढुङ्गा भएका निकालिदिने, यसरी गरियो भने सफल यसरी सलक्क उम्रिन्छन्। यहाँको डल्ला डोलो हटाइदिनुपर्छ, एकदम समथल बनाउनुपर्छ, एकदम सम्म बनाएपछि सबै कुरा उम्रिन्छ, धेरै हामीले पुर्नु हुँदैन। हेर्नुहोस्, यसरी गरियो भने सबै 100% मुला उम्रिन्छ। यो 40 मुला, अब 40 दिनमा हामीलाई खाना हुन्छ, हामीले बेच्न सक्छौँ, 40 दिनमा तयार हुन्छ। कस्तो लाग्यो भिडियो? हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै म नयाँ नयाँ भिडियो लिएर आउने आशा गर्दछु। अब हामीले पुरिसकेपछि यसमा हामीले यसरी पुरिसकेपछि हामीले छापो हाल्छौँ। छापो अनुहार तयार छ। अब हामीले यसमा हात लिएर लस्टीले हामीले पुर्यौँ। हेर्नुहोस्, यसरी हामीले अब छापो हालिन्छ। छापो भने चाहिँ एकदम हाल्नुपर्छ। ए हामीले यसरी टक्क चारैतिर पुग्ने गरेर हामीले सबैमा छापो हाल्दैछौँ। यसरी छापो हाल्दा एकदम के अरे पानीले पनि खोल्दैन, ढिकुरले पनि खान्न। सबभन्दा समस्या भनेको ढिकुरले खाने हो। ढिकुरले च्यापै पार्छ। यो मुलाको बिउ पायो भने ढिकुरले च्याप बनाइन्छ, उम्री पनि खाइदिन्छ। तर के भने धपाउनु पर्छ ढिकुरले, ढिकुर आयो भने धपाउनु चाहिँ पर्छ। उसलाई अलिक गाह्रो छ ढिकुरबाट बचाउन। यो मुला काउली मुला एकदम मन पराउँछ ढिकुरले, एकदम खाइदिन्छ।